प्रस्तावना छ त्यो प्रस्तावनाले नै त्यो कुरालाई स्पष्ट बनाएकै छ। संविधानको प्रस्तावनाले हामीलाई चाहिँ नि जुन कुराहरू दिएको छ त्यसका आधारमा मात्रै हेऱ्यौँ भने पनि वास्तवमा यो संविधान लचिलो छ, यो संशोधन हुन सक्छ भन्ने कुरा देखाउँछ। जस्तो हामीले भनेकै छौँ कि आजसम्मका क्रान्ति र आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न संविधान सभाबाट नयाँ संविधान नबनेसम्मको लागि राजनीतिक सहमतिबाट तयार भएको यो नेपालको अन्तरिम संविधान 2063 जारी भएको घोषणा गर्दछौँ भनेर हामीले त्यसमा भनेका छौँ। त्यसकारणले संविधान सभाबाट नयाँ संविधान नबनेसम्मको लागि राजनीतिक सहमतिबाट गरिएको घोषणा हो वास्तवमा यो संविधान। त्यसो हुनाले जबसम्म संविधान बन्न सक्दैन त्यस बेलासम्म यो संविधानले संविधान क्रियाशील हुन्छ भन्ने कुरा यो प्रस्तावनाबाटै बुझिन्छ।
अनि व्यवस्थापिका संसद पनि त्यति बेलासम्मको लागि क्रियाशील हुन्छ भनेको छ, जबसम्म अर्को चुनाव चाहिँ हुँदैन।
त्यो त जबसम्म अर्को चुनाव हुँदैन त्यस बेलासम्म रहन्छ। र संविधानको जुन धारा 148 छ त्यो 48 बमोजिम चाहिँ नि वास्तवमा यो संविधान संशोधन हुन सक्छ र संशोधन गरेर यो संविधान सभालाई जारी राख्दै हामी हाम्रा सामु जुन प्रकारका समस्याहरू रहिरहेका छन् ती समस्याहरूको समाधान गर्न सक्छौँ।
हजुर, केही कानुनविदहरूले नि यसै विषयलाई लिएर चाहिँ संविधान सभाको म्याद सकिए पनि व्यवस्थापिका संसदको बाँकी नै रहन्छ र त्यही व्यवस्थापिका संसदले नै अहिलेको संविधानलाई, नेपालको अन्तरिम संविधान 2063लाई त्यसमा शासकीय स्वरूपका कुराहरू, त्यसपछि राज्य पुनर्संरचना कुराहरू केही चाहिँ थपेर यसैलाई नै अब नयाँ संविधान बनाउन पनि सकिन्छ, नयाँ संविधानको रूपमा घोषणा गर्न पनि सकिन्छ, किनकि यो पनि सहमतिमा आएको परिवर्तनकामी शक्तिहरूले चाहिँ बनाएको संविधान हो भन्ने किसिमको तर्क पनि अघि सारेका छन्। यसबारेमा के भन्नुहुन्छ?
होइन, त्योभन्दा पनि हामीले संविधान सभालाई अहिले विघटनको हामी परिकल्पनै गर्न सक्दैनौँ। संविधान सभालाई नै हामीले यसको समयावधिलाई अलिकति लम्ब्याएर हामीले जे गर्ने कामहरू गरिरहेका छौँ, शान्ति र संविधानको प्रक्रिया जो हामी अगाडि बढाइरहेका छौँ त्यो प्रक्रियालाई टुङ्गो लगाउने कुरा नै सर्वश्रेष्ठ कुरा हो। हामी शान्ति प्रक्रियालाई पनि एउटा निश्चित ठाउँसम्म हामीले अगाडि बढाइसकेका छौँ, त्यो प्रक्रिया टुङ्गो नलागिसकेको मात्रै अवस्था हो। त्यसै गरेर संविधान बनाउने कुरा पनि हामीले झन्डै 70% काम त हामीले सकिसकेका छौँ, अब करिब 30% काम सक्न मात्रै बाँकी छ। त्यसो हुनाले यो जुन जारी प्रक्रिया छ त्यो प्रक्रियालाई टुङ्गो लगाउन्जेलसम्मको लागि केही समयावधि चाहिएको मात्रै हो। त्यसकारण त्यो समयलाई हामीले चाहिँ एक्सटेन्सन गरेर जान नसकिने भन्ने प्रश्नै छैन।
अब संविधान सभाको म्याद थप्नको लागि पनि अब एकीकृत नेकपा माओवादी जो चाहिँ ठूलो दल छ संविधान सभामा, त्यसले चाहिँ यो सरकार विघटन नभएसम्म त्यो म्याद थप्ने कुराको कल्पना पनि गर्न सकिन्न। यही सरकारलाई चाहिँ म्याद के अरे संविधान सभामा म्याद थप्ने यही सरकार कायम रहने गर्यो भने हामी मान्दैनौँ भनिरहेछ। अब त्यो म्याद थप्नु पनि त सम्भव नहुने भयो नि, होइन?
होइन, उहाँहरूले अलिअलि चाहिँ नि त्यो न्यु खोज्ने, घुर्की लगाउने जेसुकै काम गरे पनि यो संविधान सभा निर्वाचन गर्न, यो संविधान सभा स्थापित गर्न यो तीनवटा दलहरू र अरू पनि लोकतान्त्रिक दलहरू मिलेर हामीले यो संविधान सभा निर्वाचन गरेका छौँ। यसलाई बिचैमा मारिदिने काममा, यसलाई बिचैमा तुहाउने अथवा चाहिँ विघटन गर्ने काममा नेकपा माओवादी लाग्ला भनेर यो देशका कसैले कल्पनै गरेका छैनन्। र त्यो संविधान सभालाई यो वा ऊ विभिन्न खालको शर्तहरू राखेर अनि यो चाहिँ विघटित हुने खालको स्थिति बनाउने अथवा त्यो शर्त राखेर आफ्नो निजी हितलाई पुरा गर्नको निम्ति अरू पार्टीहरूलाई बाध्य गर्ने यो प्रकारको राजनीति खेल्नु भनेको यो सुहाउने खालको कुरा होइन। त म त के देख्छु भन्दाखेरि नेकपा माओवादी आफैले अहिलेको यो संविधान सभाभित्रको सबभन्दा ठुलो दलको नाताले उसले आफैले पहल कदमी गरेर ल यसरी यो संशोधन गरौँ संविधानलाई र यो संविधान सभाको आयु यो ढङ्गले चाहिँ लम्ब्याउँ र यसरी हामी संविधान निर्माणका प्रक्रियाहरू टुङ्ग्याउँ भनेर उसले आफैले प्रस्ताव लिएर आउनुपर्ने दायित्व हो वास्तवमा।
यो छ नि तपाईँहरू चाहिँ बाहिर कुराहरू जेसुकै भए पनि भित्री रूपमा प्रचण्डसँग पनि तपाईँ व्यक्तिगत रूपमा बसेर कुराकानी पनि नियमित गरि नै रहनु भएको हुन्छ। भित्री रूपमा भन्दाखेरि प्रचण्डको भनाइ के छ, संविधान सभाको म्याद नथप्ने नै हो भन्ने किसिमको उहाँहरूको चाहिँ आधिकारिकै भनाइ त्यही होला कि बाहिर बाहिर भनिएको कुरा होला कि के होला, तपाईँ के भन्नुभएको?
मैले बुझेको कुरा के छ भन्दाखेरि कोही पनि अहिले जस्तो यो संविधान जेठ 14 गतेभित्र बन्न सक्छ भन्ने कुरामा कसैको पनि विश्वास रहेन।
अलि अगाडिसम्म हाम्रो पार्टी अत्यन्तै मेहनतका साथमा सबैसँग भित्री बाहिरी सबै कुरामा जोड दिइरहेको थियो कि हामीले जेठ 14 गतेभित्र संविधान बनाउनै पर्छ, बनाऊ, यसमा मेहनत गरौँ भनेर। तर हुँदा हुँदै पनि अब हाम्रो बिचमा सहमतिहरू बन्न सकेनन्, समयले डाँडो काट्दै गयो। प्रक्रियाहरू हेर्दाखेरि संविधान सभा भित्रको प्रक्रियालाई पुरा नगरिकन पनि संविधान बनाउन सकिन्न। यसै बसेर लेखाउन त चार पाँचजना भनेर भन्ने हो भने ती चार पाँचजना मान्छे कुनै होटलमै बसेर पनि एउटा खाका त लेख्न त सक्छन्, तर त्यसरी संविधान बनाउन सकिँदैन। हेर्नुहोस्, न सडकबाट संविधान घोषणा गरेर हुन्छ। संविधान बनाउन एउटा प्रक्रियालाई समेत हामीले अवलम्बन गर्नुपर्ने भएको हुनाले त्यो प्रक्रियालाई हेर्दाखेरि अबका जुन रहेका दिनहरू छन् त्यो रहेका दिनहरूभित्र त्यो काम चाहिँ फत्ते गर्न सकिने स्थिति देखिएन। त्यसो हुनाले हामीले उहाँहरूसँग सबैसँग कुराकानी गर्दै आयौँ। कुराकानी गर्ने सिलसिलामा सबभन्दा पहिले कमरेड प्रचण्ड नै हो जसले चाहिँ ल 14 जेठपछि चाहिँ आकाश पनि खस्दैन, पाताल पनि फाट्दैन भन्ने ढङ्गले भन्ने मान्छे उहाँ नै हो। पछि उहाँहरूको त्यो तर्कको खण्डन भयो बाहिर, खण्डन भएपछि त्यस पछाडि फेरि उहाँहरू भित्तो भएर चाहिँ ल 14 जेठभित्र बनाउनै पर्छ भनेर लाग्नुभयो। तर यथार्थ के हो भने यो बिचमा जसरी राजनीति खेले पनि एक आपसका विरुद्ध एक अर्काका हितका कुराहरूलाई लिएर अहितका कुराहरूलाई लिएर राजनीतिमा जेसुकै कुराहरू गरिरहे पनि सबैलाई थाहा छ जेठ 14 गते बन्दैन भन्ने कुरा र सबै यसमा चाहिँ संशोधन गरेर जानुपर्छ भन्ने पक्षमा नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि नेपाली कङ्ग्रेसले अहिले जुन कुरा नेताहरूले बाहिर ल्याइरहेको छ नि, अब अर्को चुनावमा जानुपर्छ यो संविधान सभा विघटन गरेर भन्ने खालको चाहिँ बहस सुरु गर्नुभएको छ नि कङ्ग्रेस नेताहरूले, उहाँहरूले पनि भित्री रूपमा चाहिँ थप्नुपर्छ नै भन्ने चाहिँ उहाँको पनि आशय हो।
त्यो उहाँहरूको पनि कुनै प्रकारको एउटा दबावको राजनीति होला, त्यो बिस्तारै बुझिन्छ। तर नेपाली कङ्ग्रेस पनि अब अर्को चुनाव गर्ने भनेको त संविधान सभा विघटन गर्ने हो। संविधान सभाको चुनाव भनेको पटक पटक जति बेला जे इच्छा गरो त्यस अनुसारले हुने कुरा होइन। संविधान सभा भनेको संसद पनि होइन। संसदको चुनाव सहमति भएपछि जति बेला जे गरौँ भने पनि हुन्छ, तर संविधान सभाको चुनाव चाहिँ पटक पटक हुने गर्दैन। त्यसकारण जो संविधान सभा बनिसकेको छ हामीले यसलाई विघटित पनि हुन दिनु हुँदैन र यसलाई सुरक्षित गरेर यो सभा मार्फतै हामीले चाहिँ नि संविधान बनाउने काम गर्नुपर्छ र त्यसमा नेपाली कङ्ग्रेस पनि अन्यथा जान्छ, अन्यथा गर्छ भन्ने मलाई लाग्दैन।
अब संविधान सभामा सबैभन्दा ठूलो दल माओवादी भएको हिसाबले हेर्दाखेरि उसको सहमति बिना कुनै पनि संविधान संशोधन पनि हुन नसक्ने, म्याद थपिन पनि नसक्ने आदि इत्यादि जो एउटा बाध्यात्मक अवस्था छ, त्यो कारणले हेर्दाखेरि अब प्रश्न यहाँ आयो कि संविधान सभा विघटन कि अब यो वर्तमान सरकार विघटन, यो दुईटा कुरामा आएर अड्क्यो होइन।
दुईटै कुरालाई हेर्नुहोस्। एकातिर नेकपा माओवादी सबभन्दा ठुलो दल छ, उसको सहमति चाहिन्छ। अर्कोतर्फ अरू दलको सहमति बिना नेकपा माओवादीले केही पनि गर्न सक्दैन। त्यसकारण यो दोहोरो कुरालाई हामीले देख्नु पर्यो र सबैको सहमति बिना केही पनि हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। नेकपा माओवादीको सहयोग बिना केही हुँदैन मात्रै भनेर हेर्नुभयो भने यो नेकपा माओवादी पक्षधर तर्क मात्रै भयो। हेर्नुहोस्, अरू जम्मै दलहरू नभइकन नेकपा माओवादीले के गर्न सक्छ त? सक्दैन। यो पनि हामीले हेर्नु पर्यो।
होइन, मैले भन्न खोजेको जस्तो संविधान अहिलेको जो सरकार छ नि, अहिलेको सरकार चाहिँ विघटन नभएसम्म अब हामी चाहिँ संविधान सभाको म्याद थप्ने कुरा कल्पना गर्न सक्दैनौँ भनेर माओवादीले भनिरहने हो भने अब कसरी चाहिँ त्यो म्याद पनि थपिन्छ त भन्ने चाहिँ तर्कमा?
म यो मामलामा पनि नेकपा माओवादीलाई के भन्छु भने अहिलेको सरकार विघटन गठन यो मूल समस्या होइन। हामीले पहिला राष्ट्रिय सहमतिको यो बाटो तयार पारौँ। हामीले जहाँबाट हामीले गल्ती गऱ्यौँ त्यो गल्तीलाई हामी देखौँ र सहमति निर्माण हुने बित्तिकै यो सरकार बाधक हुँदै हुँदैन। हिजो मात्रै पनि प्रधानमन्त्री माधव कुमार नेपालले हामी हाम्रो संसदीय दल समक्ष नै भन्नुभयो, म बाधक हुन्न, म साधक हुन्छु, राष्ट्रिय सहमतिमा जाने हो, राष्ट्रिय सहमतिमा जानको लागि मैले के गर्नुपर्छ म गर्न तयार छु भनेर उहाँले त्यहाँ पनि भन्नुभएको छ र पब्लिकली पनि भन्नुभएको छ उहाँले। र नेकपा एमाले पार्टीले बनाएको प्रधानमन्त्री हो उहाँलाई। त्यसकारणले हामी कुनै पनि बेलामा उहाँसँग त छलफल गरेर ल यसरी जाउँ भन्ने कुराहरू भनेपछि उहाँले नमान्ने भन्ने प्रश्नै छैन। त्यसकारण राष्ट्रिय सहमति गरेर अगाडि बढ्ने कुरामा, सहमतिको लागि संवाद गर्ने कुराहरूमा, त्यो प्रक्रिया थाल्ने कुराहरूमा कुनै प्रकारको बाधा विघ्न छँदै छैन। त्यसकारण पहिला विघटित गर अनि त्यसपछि गर्छु भनेको पहिला अराजकता सिर्जना गर अनि फड्को मार्ने काम गर्छु भन्ने खालको ट्याक्टिसको कुरा मात्रै भयो। त यस्तो ट्याक्टिस अब नेपालमा काम लाग्दैन। हेर्नुहोस्,
हुन्छ, धन्यवाद।